जी, उपस्थित सम्पूर्ण सुन्दर साथीको नूरी चरण कमलमा। प्रथम लागू दो चरण को धनिए न छुडायो किन, लाक तली लाल एडिया मेरे जीव के यही जीवना। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुना, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवना। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवना। प्राणवल्लभ प्राण प्रियतम धाम दुलाहा अक्षरातीत पूर्ण ब्रह्म सचिदानन्द स्वरूप उत्तम पुरुष हक श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी 22औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2082 साल श्रावण 20 गते, तदनुसार अगस्त 5 तारिक 2025 मंगलबार। आजको कार्यक्रममा सर्वप्रथम महिनाव्यापी बितक साहेब चर्चाका चर्चाकार श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय महात्मा श्री प्रेमानन्दज्यूलाई हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। यसैगरी महात्माजन आचार्यजीहरू र निजानन्द सम्प्रदायका वाणी गायक र गायिकाजीहरू, देश विदेशबाट जोडिनुहुने सम्पूर्ण श्री राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजीहरू, परिषदको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण राज्यका प्रेमी सुन्दर साथजी एवं म को हुँ, कहाँबाट आएको हुँ र मेरो आत्माको मालिक को हो भन्ने जिज्ञासा र अध्यात्मको आनन्द, सुख र शान्तिको लागि जोडिनुहुने सम्पूर्ण जिज्ञासु महानुभावहरू, सज्जन वृन्दहरू सबैमा आजको कार्यक्रममा आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, यो कार्यक्रम ठिक 7:20बाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालन रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथजीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनको लागि पनि आग्रह गर्दछु। सुन्दर साथजी, बितक चर्चा हामीले सुन्ने क्रममा आज हामी 22औं दिनमा आइसकेका छौँ। हिजो हामीले आकोटको प्रसङ्ग श्रवण गर्यौँ सुन्दर साथजी, जुन प्रसङ्गमा श्रीजी साहेबजीले सम्पूर्ण परमधामदेखि परमधामसम्मको वृत्तान्त अर्थात् राज्यले हामीलाई गर्नुभएको अनुग्रह, अनुग्रहित छौँ हामी राज्यदेखि सुन्दर साथजी, हरेक क्षण हरेक पल जाहेरी मेहेर र बातुनी मेहेर धनीले हामीमा गरि नै राख्नु भएको छ र यो मेहेर कृपा हामीले प्राप्त गरि नै रहेका छौँ। अब यसको पहिचान हुन हामीमा जरुरत छ सुन्दर साथजी। नभए सुन्दर साथजी, यो ब्रह्मज्ञान, यो अमृत भन्दा पनि मिठो वाणी, यस वाणी हामीले सहज र सरल रूपमा प्राप्त गरेका छौँ। न कसरी, न दुःख, न कुनै पनि कष्टरहित तरिकाले हामीले सरल तरिकाले प्राप्त गरेका छौँ। यो धनीको मेहरले नै प्राप्त हुँदछ सुन्दर साथजी। किनभने लौम फुजमा जसलाई धनीले लेख्नु भएको छ, जसको लौम फुजमा लेखिएको छ, उहाँहरूलाई नै यो वाणी प्राप्त हुने हो सुन्दर साथी। तर कतिपय स्थितिमा मायाको पर्दाले गर्दाखेरि सुनेर पनि नसुने जस्तो हुनु स्वाभाविकै हो सुन्दर साथी। जहाँ पर्दा लाग्दछ एक तर्फको चिज अर्को तर्फबाट देखिँदैन र बुझ्न पनि सकिँदैन हो। कैयन स्थान, कैयन समाज र कैयन व्यक्तिहरूले यो वाणी श्रवण गर्दै हुनुहुन्छ, तर पर्दाको कारणले बुझ्न कठिनाई परेको हुन सक्दछ।
यो पर्दा हटाउने एउटै नै उपाय हो, त्यो हो तारतम ज्ञान, ब्रह्म ज्ञान, ब्रह्म विद्या, पराविद्याको ज्ञान हो। बेशक इलम आखिरी इलम हो सुन्दर साथी। यो श्री कुलजम स्वरूप साहेब जुन हामीले अहिले मन्थन गर्दैछौँ र बितक कुलजम स्वरूप साहेबको एउटा पाटो बितक सुन्दर साथी, बितक श्रवण गरिसकेपछि, बितक बुझिसकेपछि लगभग वाणीको हामीले धेरै पर्सेन्ट, धेरै प्रतिशत चौपाईहरू र प्रकरणहरू बुझ्न सक्दछौँ। सुन्दर साथी आउनुहोस्, अब आजको कार्यक्रम हामी प्रारम्भ गर्नेछौँ। आजको चर्चा प्रारम्भको लागि म आदरणीय महात्मा श्री प्रेमानन्दजीलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम जी।
प्रणाम जी, प्रणाम जी, प्रणाम जी।
प्रणाम जी।
प्रथम लागू दो चरण को धनिये न छुड़ायो खिन, लांक तले लाल एड़ियां, मेरे जीव के यही जीवन। इन पांव तले पड़ी रहूं, धनी नजर खोलो बातिन, पल न वालों निरखूं नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ए। श्री महामत कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित दे, लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। बोले श्री प्राणनाथ प्यारे सदगुरु महाराज की जय। तब इनके सामने लड़ने हुआ तैयार, मोमिन मोसो छुड़ाए के पहुंचावे परवरदिगार, पहुंचावे परवरदिगार। मेरा जोरा इनसे चलत नाही लगार, इस वास्ते छोड़ हूँ चार फौज करूं तैयार, चार फौज करूं तैयार। सच्चिदानंद धाम धनी की जय। प्राण प्रियतम सच्चिदानंद स्वरूप धाम धनी श्री राज जी, श्री राज जी का अत्यंत लाडला प्राणाधार आत्मस्नेही सुन्दर साथ जी, श्री राजीको यो दिव्य वाणीको अमृत धारा जसको हृदयमा उत्रिँदैछ, निश्चय रूपले उसका दिव्य चक्षु पनि खुल्छन्, जसद्वारा दिव्य धामको र दिव्य स्वरूपको धामधनीको नुरी स्वरूपको दिदार ती सुन्दर साथले प्राप्त गर्दछ। यहाँ हामी आकोटको प्रसङ्ग हुँदै शुक्राना जुन छ धामधनीलाई हामीले चाहिँ शुक्राना बजाउने यस प्रसङ्गबाट हामी गुज्रिँदैछौँ। पुरा भएको छैन यो प्रसङ्ग, यो प्रकरण। शुक्रानासँग तात्पर्य हो अक्षरातीत धामधनीको जुन कृपा, जुन मेहेर हामीमाथि बर्सियो, त्यस कृपाका लागि, त्यो मेहेरका लागि मोमिनले धामधनीमाथि कृतज्ञता व्यक्त गर्नु अर्थात् धन्यवाद व्यक्त गर्नु।
धनीलाई धन्यवाद दिनु कि हजुरको कृपाले मैले मेरो स्वरूपलाई चिने, मैले मेरो आत्माको प्रियतमलाई हजुरलाई चिने, मैले मेरो घरलाई जाने, मैले दिव्य धामको प्रेमास्पद आनन्ददायी लीलालाई जाने, जुन लीलामा मेरा आत्मचक्षु पुगेर विहार गर्दैछन्, यसका लागि धनीलाई धन्यवाद ज्ञापन गर्नु। र यहाँ यो समयमा कलियुग अर्थात् अज्ञानता, जसलाई दज्जाल भनेर सम्बोधन गरियो, जब वाणी अवतरणको प्रक्रिया सुरु हुन्छ, अफसामा ल्याइन्छ बाहिर, बिहारीजीका पासमा आउनुहुन्छ श्रीजी साहेब। बिहारीजीले बन्द गरिदिन्छन्, वाणी सुन्न दिँदैनन्। बिहारीजीको भित्र दज्जालले पसेर आफ्नो काम सुरु गरिदिन्छ, त्यो अज्ञानताले। यस्तै नै ठाउँ ठाउँमा दज्जालले आफ्नो क्रियाकलाप देखाउँदै आयो। जब जब ब्रह्मवाणीको प्रकाशमा ब्रह्म आत्मा ब्रह्मधामसँग सम्बन्ध जोड्न लाग्दछन्, तब तब त्यहाँ ब्रह्म मुनिहरूलाई भट्काउने काम मायारूपी अज्ञानले गरिरहेको जताततै हामीले प्रसङ्ग अनुसार श्रवण गर्दै आएका छौँ। अब यो दज्जाल जुन चाहिँ मायावी अज्ञान छ, यसले सोच्दछ कि श्रीजी साहेब श्री प्राणनाथजीको अलौकिक शक्तिका अगाडि अब मेरो केही पनि चल्नेवाला छैन, मेरो बस चल्दैन। अब यसमा मैले के गर्नुपर्छ भनेर आफू आफैमा विचार गर्दछ अनि सोच्दछ, अब म चारवटा फौज तयार गर्छु, मेरा सेना तयार गर्छु। कलियुगी जुन अज्ञानता छ, उसले सोच्यो कि म मेरा सेना तयार गर्छु, ती सेनामा कस्ता कस्तालाई म अगाडि ल्याउँछु त भनेर चाहिँ यहाँ प्रसङ्ग आउँदैछ। एक बेईमान औरत और बाजे बजावनहार। पहिलो भोगी महिला, भोगी स्त्री, जसलाई सांसारिक भाषामा वेश्या पनि भनिन्छ, यस्तालाई पहिला तयार गर्छु। दोस्रो बाजे बजावनहार, भक्तिको आधारलाई छोडेर संसारको विलासिता गीत इत्यादिमा चाहिँ रम्ने खालका जुन चाहिँ गायन म्युजिक हुन्छन्, तिनीहरूमा मन भुलाइदिने त्यो अर्को सेना तयार गर्छु। तिस्रे पढ्ने वाले इलम के, अर्थात् तेस्रो चाहिँ भौतिक विद्यालाई पढेर चाहिँ अध्यात्म विद्यालाई किनारा गर्नेवाला त्यस्ता प्रकारको अर्को त्यो तेस्रो नम्बरको सेना तयार गर्छु। चौथो नम्बरको जादुगर अर्थात् तान्त्रिक, तन्त्र मन्त्रको बलमा सबैलाई चाहिँ आफूतिर आकर्षण गर्ने र भुल्याउने, अध्यात्मको मूल गुह्य रहस्यबाट चाहिँ उनीहरूलाई वञ्चित गराउने यी तन्त्र मन्त्र तान्त्रिकहरू जसले यो तन्त्र मन्त्रको काम गर्दछन्। यस्ता प्रकारका चारवटा सेना तयार गर्नु पर्यो, चार फौज तयार गर्नु पर्यो। माया अज्ञानताले यही नै सोच्दछ। अनि जहाँ कहूँ पावे मोमिन खींचे अपनी तरफ, जिनमें ईमान असल का सो सुने न एक हरफ। जहाँ जहाँ परमधामका आत्माहरू उसले देख्दछ, त्यहाँ त्यहाँ उसले चाहिँ आफूतिर तान्न खोज्दछ, आफूतिर खिच्न खोज्दछ। अनि परमधामका ब्रह्म आत्मालाई परमधामदेखि अलग गराउन, जुन चाहिँ ब्रह्मज्ञान हो, अलौकिक तारतम ज्ञानको प्रकाश त्यसदेखि ओझल गर्न र त्योदेखि वञ्चित गर्नका लागि उनले आफ्नो चाहिँ हतियार, आफ्नो शक्ति प्रयोग गर्दछ। तर जो परमधामको आत्मा हो, जसको अक्षरातीत प्रति दृढ इमान छ, संसारका कुनै पनि यस्ता विषयवस्तुमा भुल्दैन, न तन्त्र मन्त्रमा भुल्छ, न जाहेरी ज्ञानको अँध्यारो छायामा ऊ डुल्दछ, न नै कुनै पनि तान्त्रिकको कुनै पनि प्रक्रियाले ऊ आकर्षित हुन्छ। जसमा परमधामको इमान छ, वाणीको इमान छ, राज्यको स्वरूपलाई जसले चाहिरहेको छ, उनले कुनै पनि सांसारिक प्रलोभनवाला चिजमा आफूले आफूलाई फसाउँदैन। लगा सुर फूकने असराफिल करना ए, सन् 1090 सुनसैया दौड के आए। जब हिजरी साल, हिजरी सम्बत 1090 या त्यो समय विक्रम सम्वत 1735 को थियो, तबदेखि श्री श्यामाजीको स्वामित्व अर्थात् बादशाहतको 40 वर्ष चाहिँ प्रारम्भ हुँदछ। असराफिलले सुर तात्पर्य जागनी ज्ञानमा तारतम ज्ञानको प्रकाश आउनु। तबदेखि जागृत बुद्धिको फरिस्ता असराफुलले चाहिँ सुर फुक्न थाल्दछ, अर्थात् तारतम वाणीको अवतरणदेखि त्यो मधुर प्रवाह, मधुर सङ्गीतको रूपमा जुन चाहिँ बाहिर प्रभावित हुन्छ, जसलाई सुनेर परमधामका आत्मा चाहिँ त्यो दिव्य वाणीको मधुर ध्वनिलाई सुनेर के गर्दछन् त भन्दाखेरि इमान ल्याउँछन्, दौडी दौडी आउँछन्, धामधनीको चरणमा आफूले आफूलाई समर्पण गर्दछन्। अनि यस्तो अवस्थामा काफरहरूको दिलमा चाहिँ के हुन्छ त भन्दाखेरि दज्जालले बसेर चाहिँ शोर शराबा गरिदिन्छ। जस्तै दज्जाल बादशाहका अधिकारीहरूको भित्र बस्यो, उदयपुरको राणामा बस्यो, ती उदयपुरका पण्डितहरूमा बस्यो, बैरीसालमा बस्यो, इब्राहिममा बस्यो, फतेह मोहम्मदमा बस्यो। यसरी यी विभिन्न रूपमा त्यो दज्जाल बसेर चाहिँ अक्षरातीत श्री राजजी महाराजको दिव्य वाणीको सन्देशलाई ठुक्राउने काम, अक्षरातीतको विरुद्धमा लडाइँ गर्ने काम अनि मोमिनलाई डर धम्की देखाएर तितर बितर गराउने काम यो मायावी शक्तिले जग्गा जग्गा गर्यो, जसलाई हामी श्रवण गर्दै आउँदैछौँ। सुन्दर साथजी, खेस कबिला कुटुम्ब सब दज्जाल को लश्कर, तिनमें से छुड़ाए के पहुंचाए अपने घर। अब कुटुम्ब कबिला सगै सम्बन्धी परिवारहरू पनि दज्जालको लस्कर किन भनियो त भन्दाखेरि जसमा परमधामको आत्म छ। अनि सांसारिक परिवार चाहिँ के हो त भन्दाखेरि संसारकै चिजमा रुमल्लिनेवाला अनि तिनीहरूको मोह जालमा फसेर चाहिँ परमधामको आत्माले पनि धामधनीलाई भुलेको अवस्था हुन्छ, जुन चाहिँ मायावी परिवारले धनीसँग छुडाएर चाहिँ आफ्नो तर्फ आकर्षित गरेको हुन्छ। यस्तो अवस्थामा धामधनीको जोशको शक्ति जब्राइलले परमधामका ब्रह्म सृष्टिलाई मायावी विकारदेखि चाहिँ अनेकौं प्रकारले चाहिँ सुरक्षा दिइरहेको हुन्छ। जब याद करने फजर को लगा पहुंचावने पैगाम, तब दज्जाल ने चिन्हा ये मारे मुझे इमाम। जब 12 सुन्दर साथ श्री प्राणनाथजीको निर्देशनमा औरंगजेबको दरबारमा सन्देश लिएर जान्छन् परमधामको आफ्नो कर्तव्य पूरा गर्नका लागि, त्यति बेला औरंगजेबका पासमा गए अनि दज्जालहरूले चिने कि इमाम मेहदीले अब मलाई चाहिँ मार्नेछन्, अर्थात् अज्ञानताले यो सोच्यो, कलियुगी अज्ञानले, मायावी अज्ञानले कि अब मेरो अस्तित्व समाप्त हुनेवाला छ इमाम मेहदीको, यो कुरो चाहिँ बादशाहले स्वीकार गर्यो भने। त्यसैले यी 12 जना सुन्दर साथसँग लड्नका लागि उसले कम्मर कस्यो, सुन्दर साथलाई धेरै नै कष्ट पनि पुर्यायो। इमानबाट हटाउनका लागि औरंगजेबको छातीमा अनेकौं, हृदयमा अनेकौं प्रकारका शङ्का उपशङ्का हालिदियो। अनि औरंगजेबले अनेकौं प्रकारको चाहिँ अत्याचार औरंगजेबका दरबारीहरूले सुन्दर साथमाथि गरे। यी दिल्लीका प्रसङ्गमा श्रवण गरेर आयौँ। परवरदिगारे देखिया लडाई के बखत बुलाया बेतुल्लाह को शायदी बखत कयामत। धामधनीले सरा तोरा अर्थात् शरीयतमा फँसेकाहरूले जुन युद्ध गरे, तिनीहरूसँग जुन युद्ध भयो, त्यति बेला मक्काबाट चाहिँ क्यामतको जाहेर हुने सम्बन्धमा चाहिँ साक्षी रूपमा वसियतनामा पत्री लेखेर चारवटा वसियतनामा आउँदछन्। शरीयत के सिरे से लिखे वसीयतनामे चार, तिनमें खबर कयामत की पर काफर न करे विचार। तर यो बादशाह जसलाई चाहिँ उसैका दरबारीहरूले भट्काएका छन्, त्यो औरंगजेब बादशाहले पनि ती चारै वसियतनामालाई अस्वीकार गरिदिन्छ। दज्जालले आफ्नो पुरी शक्ति लगाएर बादशाहका जुन दरबारीहरू छन् तिनीहरूको दिलमा बसेर बादशाहलाई भड्काउने काम गर्यो। जब श्रीजी साहेब औरंगजेब आफ्नो सन्देश पठाउनुहुन्छ औरंगजेबलाई, त्यति बेला जब इमाम साहिब ने पहुंचाया पैगाम तब दज्जाल कम्बर बाँध के लडा सामे इस्लाम। आफ्ना ती अलौकिक ज्ञानलाई, अलौकिक ज्ञानदेखि निजानन्दको जुन चाहिँ अलौकिक ज्ञान छ त्यसदेखि टाढा राख्नका लागि दज्जालले एकदमै चाहिँ जोरसोरसँग मुमिनसँग लडाइँ गर्यो। अब श्रीजीले मेर्तामा जसवन्त सिंह राठौरको पासमा चाहिँ गोवर्धन भाइलाई पठाउनुहुन्छ, उसमा चाहिँ केही इमान छ कि उनले सन्देश स्वीकार गर्छ कि भनेर पठाउनु भयो। तर उसले पनि श्रीजीको बीजाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपलाई चाहिँ चिन्न सकेन श्री प्राणनाथजीको। जब पैगाम गया उन पे सुन्या नाही कान, आजुज माजुज मारिया बिना देखे इमान। गोवर्धन भट्ट उनको पासमा, जसवन्त सिंहको पासमा सन्देश लिएर जान्छन्, तर जसवन्त सिंहले गोवर्धन भट्टको कुनै कुरामा ध्यानै दिँदैन। अनि धामधनीमा इमान पूर्ण नहुनुको कारणले गर्दाखेरि षड्यन्त्रको शिकार भएर चाहिँ उसको मृत्यु हुँदछ।
फेर दिल्ली शहर में तब भई सामी शरीयत आए, ए आया हमें उठावने फर्दा रोज कयामत। जब श्रीजी दिल्ली नगरमा आउनुभयो, त्यहाँ पनि शरीयतका साम्राज्यमा जुन चाहिँ दज्जाल बसेको थियो, दज्जाल त्यहाँ पनि खडा भयो, त्यहाँ पनि कुनै पनि काम गर्न दिएन। बात न सुने इनके अपनी सोबत में घेर लिया, सुल्तान को बात न करे इनसे। दज्जालले औरंगजेबलाई चारैतिरबाट भट्कायो, मोमिनलाई रुबरु पनि बात गर्न दिएन। त्यसैले त्यो सन्देश औरंगजेबले स्वीकार गर्न सकेन। जो पैगाम पहुंचा वहीं तिनको डारे मार, तब सब दज्जाल के हुए ना खबरदार। दज्जालले सबै दरबारीहरूका मनमा चाहिँ यस्तो प्रकारको बात बसाइदियो उसको दिलमा, यदि बादशाहसम्म कसैले इमाम मेहदीको चाहिँ सन्देश अर्थात् पैगाम पुर्याउँछन् भनेदेखि बादशाह सहित सारा मोमिनलाई मार्नुपर्छ। यस्तो प्रकारको त्यो अज्ञानताले चाहिँ त्यो दरबारीहरूमा चाहिँ घर बनाइदियो। ताबे सब दज्जाल के, अब यहाँ सबै उनीहरू दज्जालका अधीन भए, दरबारीहरू चाहिँ त्यो मायावी दज्जाल मायावी शक्तिका अधीन भए। त्यसैले इमाम मेहदीको पैगामलाई उनीहरूले चाहिँ स्वीकार गरेनन्, अस्वीकार गरे। जब सुल्तानले सुने दौडा तर्फ इमान, तब दज्जाल आडे आएकै भान दै पहिचान। जब बादशाहले इमाम मेहदीको सन्देश हुने क्यामत जाहेर हुने कुरा मोमिनहरूको मार्फत सुन्दछ, तब औरंगजेबलाई पनि भड्काएर चाहिँ उसलाई इमानबाट गिराइदिन्छ मायावी शक्तिले। उसको हृदयमा बसेर त्यो औरंगजेबभित्र दज्जाल बसेर चाहिँ उसलाई पूर्ण आफ्नो अधिकारमा लिँदछ। जो मेरे ताबे रहोगे तो करो पासाई तुम, जो ताबे होते इमाम के तो तुम पर होवे जुलम। अब मायावी शक्तिले के भन्दछ औरंगजेबलाई भनेदेखि, यदि मेरो अधीनमा बसिस् भने त आफ्नो बादशाही ठाटबाटमा रहन सक्छस्। हिन्दुस्तानको राजा, हिन्दुस्तानको जुन चाहिँ मुस्लिम सल्तनतको त राजा बनिरहन पाउँछस्। यदि इमाम मेहदीको अधीनमा गइस् भनेदेखि तँमाथि अत्याचार हुनेछ, उसको तैँले गुलाम हुनुपर्नेछ भनेर भड्काइदिन्छ। यहाँ से जाओ इत दज्जाल आए के कया मोमिनों से मेरी पातशाही में क्यों खड़बड़ पाड़े तुम्हें। अब त्यहाँ दज्जाल काजी शेख इस्लाममा प्रवेश गरेर चाहिँ सुन्दर साथलाई त्यहाँबाट भन्दछ, यो त म मान्दछु कि इमाम मेहदी अनि कयामत जाहेर भइसक्यो, तर यो कुरो तिमीहरूले अहिले उजागर गर्न पाउँदैनौ, यसलाई लुकाइराख, अन्यथा सरातोराको जुन सारा साम्राज्य नै खण्डित हुन्छ। अब तिमीहरू यहाँबाट जाऊ, नभए तिमीहरूलाई चाहिँ म जेलमा हालिदिन्छु भनेर चाहिँ सुन्दर साथलाई डर देखाउँछ काजी इस्लाम शेख इस्लामले। दज्जाल गुस्से होए के पैगाम दिया भान, मोमिन कैद करके फेरि दृष्ट सुल्तान। तब हक के सुभाने देखिया, हक सुभाने देखिया, तखत से दिया उठाए, सहे कई कसाले मोमिन पनाह में लिए बचाए। जब धाम धनीले चाहिँ सुन्दर साथमा आएको कसाला त्यो देखेर विचार गर्नुहुन्छ अनि धाम धनी श्री राज्यले मुसलमानको यो अत्याचारलाई चाहिँ अत्याचार देखेर बादशाहलाई उसको तख्तबाट चाहिँ खसालिदिनुहुन्छ। जब तख्तमा गएर सिंहासनमा बस्न खोज्छ त्यति बेला उसलाई यस्तो लाग्दछ कि यो तख्तमा, यो सिंहासनमा चाहिँ कोही सिंह आएर बसेको छ जस्तो लाग्छ, अनि चढ्न खोज्छ, यहाँ त सिंह छ भनेर चाहिँ डरले ऊ त्यहाँ जाँदैन। यो जागनीको लीलामा सुन्दर साथले दज्जालसँग जुन चाहिँ युद्ध गरे, दज्जालद्वारा सुन्दर साथलाई जुन कष्ट पुर्याइयो, धामधनीले सबै सुन्दर साथलाई आफ्नो चरण शरणमा राखेर चाहिँ सबैको सुरक्षा गर्नुभयो। उदयपुर आए पहुँचे दिया राणीको पैगाम, तित दज्जाल बैठा था लडा साथ इमान। अब उदयपुरमा आएर श्री प्राणनाथजीले त्यहाँका राणालाई पैगाम सन्देश दिनुभयो त्यहाँ, तर त्यहाँका पण्डितहरूले राणाका दिलमा बसेर चाहिँ राणालाई श्रीजीसँग मिल्नका लागि दिएनन् र भड्काए। पीछे सुल्तान आए के मार उठाया तिन, राखे पनाह में इनको पहुँचे मन्दसोर मोमिन। यसपछि औरंगजेबका सेना उदयपुरलाई चारैतिरबाट घेर्छन् र आक्रमण गरिदिन्छन्। सुन्दर साथ त्यहाँ बिरान हुन्छन्। सुन्दर साथलाई त्यहाँ धेरै कष्ट पनि आउँछ। श्रीजी साहेबजीसँग रहेका सुन्दर साथ सबै त्यहाँबाट प्रस्थान गरेर मन्दसोर पुग्छन्। मन्दसोरमा अब कृपाराम भाइले जुन चाहिँ सुन्दर साथको स्थितिको विषयलाई लिएर चाहिँ श्रीजीलाई अवगत गराउनुहुन्छ, रुँदै गएर पत्र दिनुहुन्छ। अनि श्रीजी साहेब इन्द्रावतीकी आतम मूल मिलावातर्फ आफ्नो सुर्ता लगाएर मूल स्वरूप धामधनीसँग अर्जी गर्नुहुन्छ, यो सुन्दर साथमाथि आएको कष्टलाई तुरन्त निवारण गर्नुहोस् हे धनी भनेर चाहिँ अर्जी बिन्ती चढाउनुहुन्छ। अनि सुल्तानका जुन चाहिँ लस्कर हुन् तिनीहरू फर्किन्छन्, सुन्दर साथ सुरक्षित रख्छन्। यति बेला छवटा प्रकरण किरन्तरमा अवतरण हुन्छन्। बालो विरह रसदेखि लिएर यी छवटा प्रकरण यहाँ अवतरण हुन्छन्। अब त्यहाँबाट धामधनी श्रीजी साहेब उज्जैनमा जानुहुन्छ। त्यहाँ एक दुई दिन त्यहाँ रहेर लगभग उज्जैनमा 22 दिन बस्नुहुन्छ। त्यहाँबाट हिँड्नुहुन्छ, बुढानपुर जानुहुन्छ। बुढानपुरबाट फेरि औरङ्गाबाद जानुहुन्छ। औरङ्गाबादमा भावसिंह राजाले बोलाए, उनलाई एकदमै धेरै स्वाद लाग्यो चर्चा वाणीको, मधुर सङ्गीतको, कीर्तनको, सबै थोक भयो। उसले आफ्नो आत्मा पनि जागृत गर्यो। तर केही चमत्कार माग्दाखेरि श्रीजीले मना गर्दा गर्दै पनि जितमा आउँदा श्रीजीले केही कुछ झलक देखाउन लाग्नु भएको थियो। उसको शरीरले त्यो चिजलाई थाम्न सकेन र उसको शरीर अन्त भयो। यिन समय इत दज्जाल ने बढी करी तलास। अब औरङ्गाबादमा राजा भावसिंहको देहान्तपछि फतेह मोहम्मदले के गर्यो भने सिंहासनमा बसेर चाहिँ त्यो कब्जा गर्यो। अनि मोमिन सुन्दर साथलाई त्यहाँबाट चाहिँ पक्रेर जेलमा हाल्नका लागि चाहिँ चारैतिर आफ्नो सेना पठाउँछ। सेनाले जब भेट्दैनन्, कतिजनालाई सोद्धाखेरि भड्कल दरवाजाबाट उता गइसके भनेर सन्देश दिइसके उपरान्त तिनीहरू फेरि शान्त हुन्छन्। श्रीजी त्यसैको मोहल्लामा बस्नुभएको थियो। अनि गएर चाहिँ नुर मोहम्मदले त्यहाँबाट सबै खबर दिन्छ र श्री साहेब रातोरात त्यहाँबाट निस्किनुहुन्छ। भेजा सन्देशा खुदाई ने बनी असराइल करो याद, तुम पीछे खबर फेर उनकी सो मैं खबर दे दई बुनियाद। अल्लाह ताला परब्रह्म परमात्माले कुरानको माध्यमद्वारा ब्रह्म सृष्टिलाई यो सन्देश दिनुभयो कि त्यो समयलाई याद गर्नुहोस् जब फिरोन असराइलको जुन चाहिँ उम्मत हो, उसका जमात हुन्, यहुदीहरूलाई नष्ट गर्नका लागि उनीहरू उतारू भएका थिए। त्यति बेला सुरक्षाका लागि हारुन अनि मुसा पैगम्बरलाई अल्लाह तालाले निश्चित गरिदिनु भयो, अर्थात् परब्रह्म परमात्माले चाहिँ उनीहरूलाई चाहिँ निश्चित गरिदिनु भयो। औरङ्गजेबलाई सन्देश दिनका लागि जुन सुन्दर साथ गए, त्यसपछि कुरानमा यो प्रसङ्ग हेरिन्छ अनि त्यो मूल बातलाई लिएर चाहिँ त्यो कुरो यहाँ दर्शाइएको छ। श्रीजीले चाहिँ अर्कै निर्णय गर्नुहुन्छ। यहाँ चाहिँ कुरानको यो जुन उदाहरण दिएको छ, यसमा बनी असराइल जुन यहुदीहरू भनिएको छ, यसको तात्पर्य सुन्दर साथ जुन चाहिँ यहुदीलाई बनी असराइल भनियो, त्यो बनी असराइलसँगको तात्पर्य सुन्दर साथसँग हो। फिरौन औरङ्गजेब बादशाह हो र हारुन महाराजा छत्रसालजी अनि मुसा पैगम्बर स्वयं श्री प्राणनाथजी हुनुहुन्छ। यस्तो प्रकारको कुरानको सङ्केत श्रीजीले यहाँ उजागर गरिदिनुहुन्छ। अब यहाँ सुन्दर साथजीलाई भन्नुहुन्छ, दैमै कुलजम इनको दैमै दै तुमको मैं कुलजम इनको किया गरक, पढो मेरे कलामको भागे सारी सक। मैले तपाईहरुलाई यो कुलजम बाणी दिएँ हे सुन्दर साथजी, यस बाणीको ज्ञान धारामा शैतानका सेना चाहिँ त्यसरी नै सकिन्छन् जसरी चाहिँ कुलजुम नदीमा चाहिँ फिरोनका सेना चाहिँ त्यो दरियाए कुलजुममा डुबेर समाप्त भएका थिए। यो मेरो तारतम बाणीको जुन चाहिँ चौपाई, तारतम बाणीको गहन अध्ययन जसले गर्दछ उसको हृदयबाट सारा शङ्का समाप्त हुन्छ। भन्नुहुन्छ मेरो वाणीलाई पढ, तिमीहरूको हृदयमा भएको शङ्का हट्दछ। यहाँ के शङ्का सुन्दर साथजी? हामी अक्षरातीत श्री प्राणनाथजीलाई स्वयं अक्षरातीत परब्रह्मको स्वरूप पनि भन्छौँ। अनि अर्को कुरो, उहाँले जुन तनमा बसेर लीला गर्नुभयो फेरि त्यो स्वरूपलाई परमधाममा खडा गरिदिन्छौँ। फेरि तेस्रो कुरो, जुन तनमा बसेर यहाँ मिहिराज ठाकुरको तनबाट लीला गर्नुहुन्छ त्यो मिहिराज ठाकुरलाई प्राणनाथ सम्झिन्छौँ, मिहिराज ठाकुर नामको शरीरलाई। अनि प्राणनाथजीको जन्म र धाम गमन तिथि पनि मनाउँछौँ। अनि यसैले त धामधनी रासवाणीबाटै भनिदिनुहुन्छ, पहिलो प्रकरणबाटै सुन्दर साथलाई सम्झाउनुहुन्छ। आपण हजी नथी ओलख्या जुओ बिचारी मन, विविध पेरे सम्झाविया अने कही निध तारतम। साथ मलिने सामलो जागी करो विचार, जेणे अजवालो आकर्यो परको पुरुष ए पार। हे परमधामका आत्मा हो, तिमीहरूले मलाई अहिले पनि राम्रोसँग चिनेकै छैन, किनकि तिमीहरू मलाई जन्मोत्सव र मेरो जन्मोत्सव र मेरो धाम गमन तिथि अहिले पनि मनाउँदैछौ। म त प्राणनाथ तिमीहरूको आत्माको मूलपति हुँ, जो जन्म मृत्युको बन्धनबाट सदैव पर छु। तिमीले यही विषयलाई जानेका छैनौ।
अनि त्यो मूल स्वरूपलाई चिन जसको कृपाले ब्रह्मवाणीको प्रकाश आयो यस जगतमा, अनि त्यो ब्रह्मवाणीको प्रकाशमा तिमीले स्वयंको स्वरूपलाई चिन्यौ र मसँग भएको सम्बन्धलाई तिमीहरू आफ्नो सम्बन्ध मानेर चाहिँ एकाकार हुन चाहँदैछौ। अनि त्यो मूल स्वरूपबाट जुन चाहिँ आवेश शक्तिलाई प्रेरणा हुन्छ, आवेश शक्तिद्वारा परमधामका दिव्य वाणी अवतरण हुन्छन्, त्यही आवेश शक्ति इन्द्रावतीको आत्मामा विराजमान छ। जब पछि गएर महामतीको खिताब दर्जा मिल्दछ, महामतीलाई फेरि श्रीजी साहेब सच्चिदानन्द पूर्ण ब्रह्मको शोभा मिल्दछ, विजाविनन्द बुद्ध निष्कलङ्कको शोभा मिल्दछ। यो शोभा केवल एउटा आत्मको शोभा होइन, यो अक्षरातीतको दिव्य शोभा हो। पछि गएर भनिदिनुहुन्छ, इन्द्रावती के मैं अंगे संगे, इन्द्रावती मेरो अंग, जो अंग सौंपे इन्द्रावती को ताए प्रेमे रमाणु रंग। यो अवस्था त केवल वाणीको भित्र डुबेपछि मात्रै हामी तपाईलाई सुन्दर साथजी यी लीलाको अवगत हुन्छ, यी लीलाको खबर थाहा हुन्छ, अक्षरातीतको दिव्य स्वरूप के हो। जुन जुन तनमा अक्षरातीतको आवेश शक्ति बसेर लीला गर्यो, ती तनसँग हामी तपाईँ परमधामका आत्माको कुनै पनि सरोकार छैन। तथापि जबसम्म ती तनमा बसेर मौजुद लीला भइरहेको हुन्छ, तबसम्म त्यो तनलाई हामी तपाईँले चाहिँ अक्षरातीतकै स्वरूप मानेर त्यही प्रकारको भाव र त्यही प्रकारको सेवा आफ्नो दिलमा भरेका छौँ र त्यो गर्नु पनि पर्छ, किनकि त्यो तनमा मौजुद हुनुहुन्छ। जस्तै श्री देववसनजीको तनमा चाहिँ अक्षरातीत विराजमान हुनुहुन्छ, श्यामाजी विराजमान हुनुहुन्छ, सब सुन्दर साथले धामधनी भनेर चाहिँ त्यो तन सहितलाई सेवा गरेका हुन्, केवल भित्रको स्वरूपलाई मात्र सेवा गरेनन्। जबसम्म त्यो तनमा त्यो शक्ति मौजुद हुन्छ, तबसम्म त्यही प्रकारको सेवा बन्दगीमा हामी तपाईँले त्यो कुरो आफ्नो हृदयमा भर्नु पर्दछ। यसैलाई धामधनी भन्नुहुन्छ, मैले कुलजम बाणी तिमीहरूलाई दिएँ, अब यो कुलजम बाणी पढ, सारा मनका शङ्काहरू, तिमीहरूका हृदयका शङ्का उपशङ्काहरू स्वयं समाप्त भएर जानेछन्। श्री महामत कहे ए मोमिनो शुक्राना ल्याओ बजाए, दज्जाल सो लडाई और क्यों कर लियो बचाए। महामतीजी भन्नुहुन्छ कि सुन्दर साथजी, पल पल धामधनी श्री राजजी महाराजको धन्यवाद ज्ञापन गरिरहनुहोस्, पल पल धनीलाई धन्यवाद दिइरहनुहोस्, किनकि जसले दज्जालको शक्तिबाट चाहिँ तपाईँ हामीलाई पल पल आफ्नो सुरक्षाको घेरामा राखेर सुरक्षित राख्यो। बोलो श्री प्राणनाथ प्यारे की। लालदास लस्कर दिल्लीमा जान्छन्। अब बुढानपुरको यो बितक हामी तपाईँ अब श्रवण गर्नेछौँ। वहां से आए बुढ़ानपुर फेर पहुंचाया पैगाम, भई लडाई सरियसों बीच दिन इस्लाम। धामधनी श्री साहेबजी अब औरङ्गाबादबाट बुढानपुर आइपुग्नुभयो। बुढानपुरमा आएर चाहिँ फेरि त्यो सन्देश पठाउनुहुन्छ लालदासजीलाई माध्यम बनाएर काजी शेख इस्लामका पासमा सन्देश पठाउनुहुन्छ। अब यो सरातोराको विरुद्ध काजी शेख इस्लामलाई श्री लालदासजी को बीचमा चाहिँ काजी शेख इस्लाम र लालदासको बीचमा चाहिँ के हुन्छ त भन्दाखेरि अब धर्म युद्ध हुन्छ, ताकि वास्तविक निजानन्द सम्प्रदायको पूर्ण यसलाई पनि परिचय होस्। लाल पैगाम लेके गया उत शरीयत करी काजी सो मुलाकात लिख के भेजी तित। लालदासजीले धामधनी श्रीजी साहेबजीको सन्देश लिएर त्यो सरातोराको बादशाहको निवास खुल्दाबादमा जानुहुन्छ। उहाँ गएर काजी शेख इस्लामसँग भेट गर्नुहुन्छ। अनि यसका लागि श्रीजीले चाहिँ लेखेको जुन सन्देश थियो त्यो सन्देश दिनुहुन्छ। अनि आफू त्यहाँ आउने जुन उद्देश्य हो त्यो उद्देश्यसँग उसलाई चाहिँ अवगत गराउनुहुन्छ। काजीले भित्र बोलाएर लालदासलाई लिएर जान्छ आफ्नो घरमा अनि सोध्दछ, कहाँ थियौ यत्रो दिनसम्म, किन आयौ, के कामले आयौ? अनि लालदासजी भन्नुहुन्छ, मलाई त श्रीजी साहेबजीले हादीले पठाउनु भएको हो यो सन्देश दिएर तपाईँलाई यो सन्देश दिन भनेर चाहिँ यो पत्र मेरो हादीले मलाई पठाउनु भएको छ, म यही कामका लागि तपाईँसम्म आएको हुँ। पहिले तुम ल्याइया मलुकचन्द अजमेर सवाल कलाम अल्लाह के ताको जवाब करो हिन बेर। योभन्दा पहिला जब तपाईँ अजमेरमा हुनुहुन्थ्यो हे काजी साहेब, त्यति बेला मलुकचन्दले श्रीजीको सन्देश तपाईँलाई आएर दिएका थिए। अब म तपाईँको घरमा आएको छु, तपाईँसँग कुराकानी गर्नको लागि आएको छु, त्यसैले कुरानका यी प्रश्नहरूको सही सही उत्तर तपाईँले मलाई दिनुहोस्। अब शेख इस्लामले भन्छ, ए लालदास, यो कुरानको सबै रहस्य त तपाईहरूलाई आफै खुल्दछ, यो सबै भेद तपाईहरू जान्नुहुन्छ। बिहान अब प्रातः समय तुम आइयो तुमको कहे हम, अब तो हम जाते हैं प्रातः को कहियो तुम। अब लालदास तिमी भोलि बिहान आउनु, अहिले म कुनै विशेष कामले बाहिर जाँदैछु, भोलि बिहान तिमीसँग कुरा गरौँला। दोस्रो दिन बिहान लालदासजी जानुहुन्छ अनि नुर मोहम्मद पनि साथैमा जानुहुन्छ। यी दुईजना भएर मिलेर गएर चाहिँ अब शेख इस्लामसँग कुरा गर्नुहुन्छ। बोले लोग शरीयत के तो लिखे गलत, तब लाले जवाब दिया कहा कहे तुम्हें इत। अब त्यहाँ शेख इस्लामसँग उसका साथीहरू पनि बसेका थिए अनि किताब मगाएर चाहिँ त्यसमाथि विचार गर्न लागे। अनि शेख इस्लाम भन्दछ यो चाहिँ गलत तरिकाले लेखेको रहेछ यहाँ भनेर, यो जुन तिमीहरूले किताब ल्यायो यसमा गलत तरिकाले लेखेको छ भनिदिन्छ। लालदासजी भन्नुहुन्छ तिमीहरू यति ज्ञानी छौ, कुरानका ज्ञाता छौ, फेरि पनि यसलाई गलत भन्दछौ। अब मैले तिमीहरूलाई के भन्नु, मेरो त भन्ने ठाउँै रहेन, तिमीहरूलाई के भन्नु। हदिसा कुरान की तुम नाम धरते त तो हम तुमसो क्या कहे दावा रोज कयामत। तपाईहरू कुरान अनि हदिसको विषयमा यस्तो प्रकारको बात गर्नुहुन्छ, कयामत जाहेर हुने विषयमा चाहिँ अब तपाईहरूसँग मैले के कुरा गर्नु, कुरा गर्ने ठाउँै देख्दिनँ भनेर लालदासजी भन्दैछ। तब शेख इस्लामले के भन्दछ त भन्दाखेरि होइन, हामीले गलत भनेको छैन, तर यहाँ लेख्नमा चाहिँ भुल भयो, कुनै अनपढ मान्छेले चाहिँ यसमा साइन गरे जस्तो लाग्दैछ, अनपढ मान्छेले यसमा कलम चलाए जस्तो लाग्दैछ, यो चाहिँ भन्न खोजेको। लालदासजी भन्नुहुन्छ त्यसमा कसैको दोष छैन, तिमी त्यसभित्रको अर्थ चाहिँ ल्याउ न, के भन्न खोजेको छ त्यो आयतले, त्यसको अर्थ ल्याएर त्यो अर्थलाई चाहिँ चिन्ने काम गरेर सच्चाइ के हो त्यो जान्ने काम गर। त लै किताब जो हाथ में बैठा दिल पर दुश्मन तिने दिल फिराइया ती त लडे साथ मोमिना। अब काजी शेख इस्लामले आफ्ना हातमा किताब ल्यायो, जुन चाहिँ किताब लगेको थियो त्यो किताब आफ्नो हातमा पार्यो अनि मनमा यस्तो प्रकारको बनाउँदछ भावना कि यी मोमिनलाई अब सताउने, कुट्ने पिट्ने इत्यादि, त्यो नियतले चाहिँ अर्कै तरिकाले कुरा गर्न थाल्यो। जवाब नहोए सवाल का पहुँचे न हकीकत, तब गुस्सा लेके बात कही मोह सकत। काजीसँग चाहिँ श्रीजीका प्रश्नको कुनै पनि उत्तर छैन। अब उत्तर जवाब नआएपछि त्यो सत्यको किनारासम्म चाहिँ कुनै पनि प्रकारले पुग्न सकिरहेको छैन। त्यसपछि उसलाई चाहिँ एकदम क्रोध आउँछ अनि क्रोध आएपछि चाहिँ मुखबाट गाली सुरु गर्दछ, कटु वचन सुरु गर्दछ। फेर नवा किताब में तिन विचल्ला कलाम, तुम एतो बात झुटी लेखी ल्याए किन इस्लाम। तिमीहरूले यो नयाँ किताब ल्याएका छौ भन्छ कहिले फेरि, यसमा तिमीहरूले कुरानको वचन उद्धृत गरेर चाहिँ झुटो झुटो कुरो यहाँ लेखेर राखेका छौ अनि यो लिएर चाहिँ तिमीहरू आउँदछौ। इस्लामको प्रति द्वेष भावनासँग ग्रसित भएर तिमीहरूले यो किताब ल्यायो, अर्थात् इस्लाम जुन धर्म हो त्यससँग चाहिँ तिमीहरूको द्वेष भावना छ अनि त्यो द्वेष भावनाले ग्रसित भएर झुटो किताब लेखेर लिएर आयो भनेर फेरि आरोप लगाउँछ उसले। बडा डरे किताब का यूं बोलत लगे सब, लाल को गुस्सा चढ़िया लाई हाथ से किताब तब। अब यस्ता यस्ता नचाहिँदा कुरा जब गर्न थाल्यो शेख इस्लामले, अनि लालदासजीले तुरन्त उसको हातबाट किताब खोज्नुभयो, अब तिमीहरूसँग कुरा गर्नु छैन। अब काजीले फेरि लालदासजीको हातबाट किताब खोज्छ अनि आफ्ना साथीलाई दिन्छ, ला यो लगेर भित्र राख भनेर। अनि त्यो उसको साथीले चाहिँ लगेर किताब राख्छ। तब त्यो काजी चाहिँ भित्र एकदम हृदयमा कपट भरेर चाहिँ विनम्र भावमा, भित्र चाल अर्कै छ बाहिर बोली एउटा विनम्रतामा आएर चाहिँ भन्दछ, अब यो किताबको विषयमा तिमीहरूले के भन्नु छ, किताब त भित्र लगेर राख्यो, अब के भन्नु छ यसमा। तब लालदासलाई थाहा भयो कि यसको दृष्टि जुन चाहिँ फेरिएको छ, यसको नजर फेरियो, यसको भित्र चाहिँ हामीहरूलाई मार्ने यसले मनसाय बनाउँदैछ भन्ने कुरा लालदासजीले चाहिँ स्पष्ट जान्नुभयो। तब झुक के काजी ने कहा मन में धर के रोष, तुम हम सो काका तो ही हुआ इन पर बडा अफसोस। तब शेख इस्लामले आफ्नो हृदयमा चाहिँ क्रोध कपट राखेर चाहिँ बनावटी विनम्रतामा भन्दछ, अब तिमीहरू के भन्छौ त, यो त सबै मिथ्या कुरा हो। लालदासजी भन्नुहुन्छ अफसोस छ तिमीहरूमाथि। तुम दावा करते हो हमसो इमामत, यह बात फेर फेर कहे लाले जवाब दिया इत। अब लालदासजीले पनि जान्नुभयो त्यसको नियत।
अनि भन्नुहुन्छ, तिमीहरू हामीसँग इमाम मेहदी र क्यामत जाहेर हुने कुरा गर्दछौ र यस बातलाई बार बार दोहोऱ्याउँछौ। लालदासजी उत्तर दिनुहुन्छ शेख इस्लामलाई, हम तुमसो कहा कहूँ कहावत हो हजरत तुम यही बात कहता यता कहता है हम। हजरत भनेका पढे लेखा कुरानका वारिस त तिमीहरू हो, कुरानको सबै भेद तिमीहरू जान्दछौ, कुरान तिमीहरू जान्दछौ, तिमीहरू एकदम प्रतिष्ठित छौ। भला तिमीहरूलाई हामीहरूले के सिकाउनु छ र, के जनाउनु छ, के जानकारी दिनु छ र? हामी त त्यही कुरा बार बार गर्छौँ। कुरान र हदिसभित्र जे सच्चाइ छ त्यो चाहिँ बुझाऊ, तिमी पनि बुझा, हामीलाई पनि बुझाऊ, यसको वास्तविकताको बोध हामीलाई पनि गराऊ, तिमी पनि कुरानभित्रको रहस्यलाई चिन। अनि इमाम मेहदी साहेबले जुन चाहिँ यो सन्देश पत्र पठाउनु भएको छ यसको उत्तर देऊ, त्यो कुरानको खुलासा गरेर। लालदासजी यही माग गर्नुहुन्छ। तब बोला शेख इस्लाम उन राह पाइ नाहे। अब शेख इस्लामले भन्छ, उति त अनपढ मान्छेले यो चाहिँ कलम चलाएको छ, उसले त बाटै पाएन, के लेखौँ के लेखौँ भएर यो लेखिदिएको भनेर लालदासजी जब यति कुरा सुन्नुहुन्छ, तब लाल गुस्से भया ना चाहिए काडो जुबाई। लालदासजी भन्नुहुन्छ, हे शेख इस्लाम काजी साहब, तपाईँको मुखबाट यस्तो प्रकारको शब्द सुहाउँदैन, यो तपाईँले बोल्ने कुरो बोल्दै हुनु छैन। अब हम तुमको कब हुना दे पैगाम, अब हम फेरि जाते हैं ले अपने घर इस्लाम। अब हाम्रो निजानन्द सम्प्रदाय सत्य धर्मको वास्तविकता जुन छ त्यो सिद्धान्त हामी लिएर अब हामी आफ्नै घरमा फर्किँदैछौँ। तिमीहरूलाई अब कुनै पनि तरिकाले पैगाम सन्देश दिनको लागि अब हामी दोबारा आउने छैनौँ। यसपछि काजीले चाहिँ जुन चाहिँ काजीसँग उसका साथीहरू थिए तिनीहरूले एकदम मनमा कपट राखेर कडवाट राखेर चाहिँ लालदासजीलाई फेरि बोलाउन थाले। निकसी मुक्ति मुनकरी कब हूँ मुख न देखे तिन। अब यिनीहरूले श्रीजी साहेबजीको सन्देश लिनका लागि चाहिँ त्यो सन्देश स्वीकार गर्नका लागि सिधा मनाइ गर्दै इन्कार गर्दै अब यिनीहरूको मुख पनि हेर्नु छैन भनेर लालदासजीलाई मनमा लाग्छ। यहाँ से चल के आए घर मुफ्ती अब्दुल रहमान, जिनसो मिलाप करके कया पैगाम सुभान। अब त्यहाँबाट लालदासजी र नुर मोहम्मद जो दुईजनै गएका थिए, लालदासजी फर्किनुहुन्छ, मुफ्ती अब्दुलको घरमा आउनुहुन्छ, उसँग भेटघाट गरेर श्रीजीले दिएको सन्देशको जुन चाहिँ कुरानको प्रश्नहरू छन् ती प्रश्न उसलाई सुनाउनुहुन्छ। कही हकीकत शरीयत जो भई शेख इस्लाम करी मुनकरी हिनने हम पहुँचाया पैगाम। सरातोराको जुन चाहिँ काजी, जुन चाहिँ पण्डित, ठुलो पण्डित हो औरङ्गजेबको दरबारीमा, उसलाई हामीले चाहिँ यो इमाम मेहदीको सच्चाइलाई जनाउनका लागि उसलाई सन्देश दियौँ, तर उसले चाहिँ यो सन्देशलाई अस्वीकार गर्यो, उसले मान्नदेखि इन्कार गरिदियो। अनि लालदासजीले चाहिँ त्यो मुफ्ती अब्दुललाई भन्नुभयो, शेख इस्लामले यसो यसो गर्यो। अब हम तुमको कहते जो हमें आवे कछु दोष, तुम कहोगे हमको न कया पीछे बडो होसी अफसोस। यही कुरो अब म तिमीलाई भन्दछु, श्रीजीको सन्देश तिमीहरूलाई दिँदैछु, पछि दोष नलगाउनु कि इमाम मेहदी साहेब आखिरुल जमा इमाम मेहदीको रूपमा अल्लाह ताला आउनु भएछ, कयामत पनि जाहेर भएछ, कुरानको सबै रहस्य प्रकट भएछ, तर हामीले चाहिँ हामीहरूलाई चाहिँ कसैले भनेन भनेर चाहिँ दोष कसैलाई नदिनु। त्यही कुराका लागि अहिले म तिमीहरूलाई यो सन्देश दिँदैछु। तब जवाब मुफ्ती दिया रसुल आवे बखत कयामत सो तो अजु दूर है तुम आज ल्याए क्या इत। अब त्यो चाहिँ मुफ्तीले चाहिँ के जवाब दिन्छ भन्दाखेरि अहिले कयामत त धेरै टाढा छ, कयामत जाहेर भएको छैन अहिले, यो त धेरै समय लाग्छ अझै पनि, तिमीहरू अहिले कयामत आएको कुरो गर्दछौ, यो त मलाई राम्रो लागेन। लालदासजी भन्नुहुन्छ तिमीले कसरी जान्यौ कि कयामत आउन अब धेरै समय बाँकी छ? कुन किताबमा लेखा छ? किताबमा जहाँ लेखा छ त्यो चाहिँ स्पष्ट रूपमा मलाई पनि देखाएर मलाई तसल्ली गराऊ त लु। तब जवाब लाले दिया ल्याओ किताब तुम सब तारिख में समझाए के यह बतावे हम। अब लालदासजीले मुफ्तीलाई भन्नुहुन्छ कि मुफ्ती साहब किताब ल्याउनुहोस् कुरान, त्यो सबै तपाईँ पढ्नुहोस्, ती तारिख गते बार सबै मिलाएर म तपाईँलाई स्पष्ट गराइदिन्छु कि कयामत आयो। सवाल दिखाए कुरान के ताको दिया जवाब, ये तो आगे हो गए ताके किससे लिखे किताब। लालदासजीले कुरानका केही प्रश्न चाहिँ त्यहाँ आफै स्वयं देखाएर त्यसको उत्तर पनि दिनुभयो। यसमा अब त्यो मुफ्तीले के भन्दछ भनेदेखि यी त किस्सा कहानी हुन्, ती सबै बितेका पुराना जमानाका कुरा हुन्, अहिलेका होइन नि त। लालदासजी भन्नुहुन्छ बडी भूल तुम बीच में डारत किस्से कुरान वे रद्द जमाने हो गए तुमको यही पहचान। तिमीहरूले यति नै जान्दछौ कि ती किस्सा कहानी भए पहिलाका कुरा हुन्, तिमीलाई केही थाहा रहेनछ।
यो अहिले कयामत प्रकट हुने विषयमा, कयामत जाहेर हुने विषयका लागि अहिलेका लागि लेखेका कुरा हुन्। ती सबै घटनाहरू हिजो आज घट्दैछन्, ती त सङ्केत रूपमा कुरानमा त्यति बेला लेखिएका हुन्। ये सारे किस्से आज के रसुल आए इत शरत लेखी सो भई फर्दा रोज कयामत। जुन समय जुन शर्त लेखेको थियो आउने समय परब्रह्म परमात्माको 11वीं सदीमा, त्यो 11वीं सदीमा परब्रह्म अल्लाह ताला इमाम मेहदीको रूपमा श्री प्राणनाथजीको रूपमा आइसक्नुभयो, रसुल अहिले आइसक्नुभयो। ती सबै समयहरू पूर्ण हुन गए, कयामतका निशानहरू सबै जाहेर भए। अब त्यही समय अहिले चलिरहेको छ। आए असहाब रसुल के जाहेर भए मोमिन, अनि रसुल साहबका साथी मोमिनहरू पनि आएर जाहेर भए। आज तुम सोम कहते हैं हमें दोष दीजो कोई जिन्न, हामी उनैका साथी हौँ, यो सन्देश तिमीहरू माझमा लिएर आएका हौँ, हामीलाई कसैले भनेको थिएन भनेर पछि कसैलाई दोष नदिनु। अब यस्ता प्रकारले मुफ्ती अब्दुलसँग चाहिँ 3 दिनसम्म लालदासजीको सङ्गत हुन्छ। अब धामधनीले लालदासजीलाई उताबाट पत्र पठाउनु भयो, तिमीहरू त्यहाँनिर चाहिँ तुरुन्त यो पत्र पाउने साथै जस्तो अवस्थामा छौ त्यस्तै अवस्थामा तुरुन्त त्यहाँबाट निक्लेर यहाँ आऊ। नारायण दासले अब त्यो पत्र लिएर आउँछन् धामधनीले लेखेको, अनि भन्नुभएको छ श्रीजीले पत्रमा, लालदासजीले पत्र खोलेर हेर्नुहुन्छ, यहाँ पानी पनि पिउने समय नलगाऊ, त्यति ढिलो पनि नगर, पानी पनि यदि तिर्खा लागेको छ भने पनि, हातमा गिलास छ पानीको भने पनि त्यो पानी थपक्क त्यहीँ राखेर तुरुन्त उठेर आऊ, किनकि त्यहाँ तिमीहरूलाई मार्ने षड्यन्त्र हुँदैछ, तिमी थपक्क नआऊ एकदमै। ये तो लोग शरीयत के जिन तुम पर डारे तो मत पोराए दज्जाल का यो दुश्मन कयामत। सुन पाते लालदास संग चला नारायण नूर मोहम्मद आए मिला शरीयत कब हुन ल्यावे इमान। पत्र पढेर लालदासजी हिँड्नुभयो उहाँबाट, साथमा नारायण दासजी, अनि मार्गमा चाहिँ बाटामा चाहिँ आउँदा आउँदै नूर मोहम्मदसँग भेट हुन्छ। यी तिनैजना मिलेर आउँछन्, धामधनीलाई त्यहाँको सबै कुरा सुनाउँछन्। यिनीहरूले कहिल्यै पनि कुरानको यो सत्य ज्ञानमा निजानन्द सम्प्रदायमा श्री प्राणनाथजीमा यिनीहरूले कहिल्यै पनि इमान ल्याउने रहेनछन्, विश्वास ल्याउने रहेनछन्। हे धामधनी, हामीहरूले अनेकौं प्रयास गरेर हेऱ्यौँ। चले पीछे दिन तीसरे पहुंचे, हादी कदम मिलाप कर बातें करे जो भी तक भई हम। तब शुक्राना राजा का बड़ो जो देखा इत काल के मुक्ति काट के राखे पनाह में साबित। लालदासजीले धामधनीको द्वारा पल पल आफूमाथि बर्सिएको मेहरको अनुभव गर्नुभयो। काजी शेख इस्लामले लालदासजीको हत्या गर्ने निर्णय गरिसकेको रहेछ। धामधनीले यहाँ बसी बसी त्यो सबै देख्नुभयो अनि तुरन्त पत्र लेखेर चाहिँ नारायण दासलाई पठाउनु भयो कि लालदासजीलाई तुरन्त उहाँबाट निकालेर लिएर आऊ, त्यहाँ पानी पिउने पनि समय तिमीले ढिलो नगर। महामत कहे ए मोमिनो ये बितक बुढानपुर। महामत भन्नुहुन्छ सुन्दर साथजी, यो बुढानपुरको जुन चाहिँ घटनाक्रम हो त्यो मैले तपाईँलाई सुनाएँ। अब तपाईँहरूलाई आकोटको सुनाउँछु, आकोटमा के के भयो। सिपारे 10 में मिने पाने 27 मिने बयान किया मोमिनो मजकुर सरेके शैतान। कुरानको सिपारा 10 पृष्ठ नम्बर 27 मा चाहिँ मोमिन माथि सरातोराको शैतान बादशाहले चाहिँ कस्तो प्रकारले बात गरे तिनीहरूका दरबारीले, यो कुरो चाहिँ उल्लेख गरिएको रहेछ। मेहतर थी किनान का काजी सरेका जेह रसुल की दावत से मुनकर हुआ यह। कौनैन देशको एउटा प्रतिष्ठित व्यक्ति जो चाहिँ उहाँको बादशाहको चाहिँ सरातराको ठुलो काजी अर्थात् हाम्रो भाषामा पण्डित थियो, त्यसको पासमा मोहम्मद साहबले आफ्नो खुदाई इलमको परमात्माको इल्म ज्ञानको चाहिँ सन्देश पठाउनु भयो, तर उसले चाहिँ मान्नदेखि इन्कार गरिदियो। अर्थात् श्री प्राणनाथजीको सन्देश औरङ्गजेबले ठुक्रायो यहाँ उसका दरबारीका कारणले गर्दाखेरि। जब मिला मिलावा मोमिनो उरुजु हुई सब जहान दिन छठा जुमे का हुई पहचान इमाम। जब छैठौँ दिनमा मोमिनको जागरनी लीला प्रारम्भ हुन्छ सुन्दर साथद्वारा, त्यो समय सारा दुनियाँमा यो कुरो उजागर हुन्छ कि विजयानन्द बुद्ध निष्कलङ्क स्वरूप आखुल जमा इमाम मोहम्मद श्री प्राणनाथजी को हुनुहुन्थ्यो भन्ने कुराको अब छैठौँ दिनको लीलामा सुन्दर साथद्वारा हुने जागनीको जुन समय छ, यो समयमा सबै त्यो कुरा चाहिँ के हुन्छ, खुलासा हुन्छ। बैठे बाता करने जिनमें जो बीतक दै साहेदी मोमिनो गुज खिलवत जहुर हक। तब काजी हुआ मुनकर मोसो नै मजकुर रुबरु ए मोमिनो सब बोलत झुटा जहुर। त्यति बेर काजी शेख इस्लामले आफ्नो सामुन्नेमा उपस्थित ती मोमिनहरूको कुरालाई चाहिँ साफ इन्कार गरिदिएको थियो।
अब त्यो कुरो उसले कुनै पनि प्रकारले स्वीकार गरेको थिएन। अब त्यो अवस्थामा सबैले यस्ता काजीलाई, यस्ता झुटा पण्डित जुन काजीहरू छन् यिनीहरूलाई चाहिँ के गरे, सबैले लानत दिए, सबैले फटकार लगाए यिनीहरूलाई। दुनियाँमा यिनीहरूको कुरो जाहेर भयो, अल्लाह तालाको सन्देशलाई ठुक्राउने, पूर्ण ब्रह्म परमात्माको सन्देशलाई ठुक्राउने, सबै मान्छेहरूलाई, सारा सृष्टिलाई यिनीहरूले गुमराह गर्ने, उनीहरूको बाटो चाहिँ एकदमै त्यो छलपूर्ण बनाइदिने, बाटोबाट भट्काइदिने यिनीहरूको जुन करतुत हो यो सारा संसारले अब थाहा पायो। तो सरे के शैतान पर सबको ही लानत, हमको लेने न दे हकीकत जो मार्फत। अब सराको शैतान जुन थियो औरंगजेब बादशाह, उसका दरबारी काजीहरू, तिनीहरूलाई सबैको तर्फबाट लानत आयो। हकीकत र मार्फतको कुरोदेखि सबैलाई उसले टाढा राख्यो। श्री महामत कहे मोमिनो ए लिखा बीच फुरमान, मोहर करी दिल आँखा पर और जुबान कान कुरान। महामतीजी भन्नुहुन्छ यो कुरानको भित्र लेखिएको कुरो हो सुन्दर साथजी। यी काफिरहरूको दिलमा न आँखा छन्, न जीवा वाणी राम्रो छ, न कानमा यिनीहरूको कान खुल्ला छ, सबैतिर यिनीहरूको मोहर अर्थात् ताला लागेको छ। अर्थात् यिनीहरूको दिलमा परब्रह्म परमात्मालाई आफ्नो दिलमा बसाउन सक्ने क्षमता छैन, बसाउन पनि सकेनन्। अब आकोटको बितक अब सुरु हुन्छ सुन्दर साथजी। बुढ़ानपुर से आकोट तहाँ रहे महीने चार, खबर लै सब साथ के करने लगे विचार। अब श्रीजी बुढानपुरबाट आकोट आउनुभयो, त्यहाँ 4 महिना बस्नुहुन्छ, सब सुन्दर साथको भ्रान्तिहरूलाई त्यहाँ मेटाउनुहुन्छ, निकाल्नुहुन्छ, जागरण लीलाका सम्बन्धमा त्यहाँ विचार विमर्श हुन्छ। अब त्यहाँबाट एउटा फतुअल्लाहलाई पत्र लेखिन्छ औरङ्गाबादमा, त्यसमा कुरानको प्रश्नहरू पठाइएको हुन्छ, त्यसको उत्तर माग्नुहुन्छ। श्रीजीले फतुअल्लाहलाई वास्तविक कुरो दर्शाउँदै एउटा पत्र लेख्नुभयो, शरीयतको समर्थनमा मसँग लड्नका लागि तयार तिमीहरू भयो, सबैले हकिकत र मार्फतको राह पाएर मोहम्मद साहेबमा चाहिँ मोहम्मद साहबले दर्शाएको जुन चाहिँ साँचो ज्ञान निजानन्द धर्म छ त्यसका अनुयायी बन्न सक्थे सारा मानवहरू, तर तिनीहरूलाई तिमीहरूले चाहिँ एकदमै गुमराह गर्यौ, तिनीहरूको बाधक तिमीहरू बन्यौ। आवते थे इस्लाम में तिन मारी सबन की राह, बिना समझे बातें करे दुश्मन राह दुश्मन हुए खुदाए। सबै मानवहरू इस्लाम धर्मलाई, निजानन्द धर्मलाई ग्रहण गर्न तयार थिए, तर तिमीहरूले तिनीहरूलाई चाहिँ त्यो मार्गबाट भट्काइदियौ। अब सवाल पठाए हैं तिनको दीजो जवाब, जो पढे तुम आरफ हो तो कहो इनके बाब। यदि पढा लेखा आरिफ त पण्डित होस् काजी होस् भनेदेखि मेरा प्रश्नको उत्तर दे, मैले तँलाई प्रश्न पत्र पठाएको छु। हम आवत हैं दिन में हमको करो मुसलमान, दिन मोहम्मद के दाखिल करो, होए तुम्हारे गुलाम सुने कान। हामी दिन इस्लाम सच्चा निजानन्द धर्मलाई ग्रहण गर्नेछौँ, यदि त साँचो मुसलमान होस् भनेदेखि हामीलाई पनि मुसलमान बनाउनका लागि तयार हो। अर्थात् निजानन्दको साँचो बाटोमा हामीलाई समेट्नका लागि तयार हो। अनि हामी मोहम्मद साहेबले दर्शाएको जुन चाहिँ ज्ञान छ त्यस इस्लामको अर्थात् निजानन्द धर्ममा सामेल हुने लाखौँ हिन्दू परिवार हुन्छन्, तयार छन्, तिमीहरूको गुलाम भएर सुन्न पनि तयार छौँ हामी, तर सही सही मेरो प्रश्नको जवाब दे, कुरानको भित्रको सवाल तँलाई मैले लेखेर पठाएँ। अब यी काजीहरूमा कुरान ज्ञान होस् न त कुरानको रहस्य यिनीहरूले हकिकत र मार्फतको भेद जानुन्, यी जाहेरी ज्ञान लिएर चाहिँ बडा बडा काजीको रूपमा बसेका छन्। श्री प्राणनाथजीले वेदको भेदलाई खोलिदिनु भयो, कुरानको भेदलाई खोलिदिनु भयो, गुरु चाबी रूपी तारतम ज्ञान लिएर आउनुभयो। यो मास्टर की जुन तालामा लगाउनुहुन्छ कडेक्क ताला खोलिन्छ, समग्र धर्म ग्रन्थका भेद खोलिदिनु भयो र यहाँ चाहिँ सबैलाई वास्तविक सत्य धर्मसँग अवगत गराउनुहुन्छ। अनि त्यहाँ उसलाई भन्नुहुन्छ, हमको सम्झाओ तुम रब्बानी कलाम, जो लेखा सो सब करे करो दाखिल बीच इस्लाम। हामीलाई चाहिँ हकिकत र मार्फतको जुन चाहिँ ज्ञान हो त्यसको विषयमा एक काजी साहब सम्झाउनुहोस्, अनि हामी तयार छौँ, के तपाईँमा शक्ति छ हामीलाई मुसलमान बनाउने, हामी तयार छौँ, लु आओ, तर कुरानको सही भेद खोलेर। तब तोडी तुमको खाना पीना हराम, जोलो हमारी निशाना भई तोलो जिनकरो कोही काम। जबसम्म मेरा प्रश्नको उत्तर मलाई सन्तुष्ट हुने गरी हे काजी साहब तिमीहरू दिँदैनौ, तबसम्म तिमीहरूलाई चाहिँ खाना पिउन एकदमै हराम छ। तबसम्म तिमीहरूले खाना पिना गर्न उचित हुँदैन, किनकि लाखौं हिन्दूहरू निजानन्द सम्प्रदायलाई चाहिँ कबुल गर्न तयार छन्। यस्तो अवस्थामा धर्मको कामलाई छोडेर मायावी काम गर्न तिमीहरूले पटक्कै नै हुँदै हुँदैन। तबसम्म तिमीहरूले पानी पिउन पनि हराम हो। पहिला मेरा प्रश्नको उत्तर देऊ। जो सिफत कुरान में लिखी नाजे फिरके की, जो तुम हो उनमें तो कहो खबर वही उतरी। नाजी फिरका परमधामका ब्रह्म सृष्टिको जुन चाहिँ महिमा कुरानमा लेखेको छ, के त्यो नाजी फिरका भित्र तिमी छौ? यदि छौ भने सही जवाब देऊ। जो रूहे दरगाह मिने कही मोहम्मद 12,000, जो तुम हो तिनमें तो करो हमको खबरदार। मोहम्मद साहबले परमधाममा मूल मिलावामा 12,000 ब्रह्म सृष्टि भनेर बसेको छ भनेर बताउनु भयो। के त्यो 12,000 भित्र तिमी छौ भने मलाई जवाब देऊ। अनि जुन परमधामका ब्रह्म सृष्टिको महिमा अमेश सारण ग्रन्थमा लेखिएको छ, त्यो ब्रह्म सृष्टिको महिमाभित्र तिमी पर्छौ भने त्यसको पनि जवाब देऊ, तिमी त्यसमा छौ कि छैनौ? परमधामका ब्रह्म सृष्टि परमधामबाट नूर बिलन्दबाट अर्थात् त्यो दिव्य धामबाट यस नश्वर जगतमा आएका छन्। यदि तिमी त्यस परिवारभित्र छौ, ब्रह्म सृष्टिको परिवारभित्र छौ भने त्यसको पनि चोखो जवाब देऊ। बीच नसारों के गिरोह में लाहुत का निशान, जो तुम हो तिनमें तो कर देऊ हमें पहचान। ईसाईका धर्म ग्रन्थ बाइबलमा पनि परमधामको सांकेतिक वर्णन छ। यदि तिमी त्यो परमधाम भित्रको हो भनेदेखि यसको स्पष्ट पहिचान गराऊ। कुरानमा हिन्दूहरू, जुन हिन्दूहरू छन्, यहुदी, जसलाई यहुदी भनिएको छ, तिनीहरूको महिमा लेखिएको छ। यदि तिमी त्यसभित्र छौ पर्छौ भनेदेखि मोहम्मद साहेब आखुल जमा इमाम मेहदीको रूपमा आएर स्वामित्व गर्नुहुन्छ भनेर चाहिँ, अर्थात् श्री प्राणनाथजीको रूपमा आएर धर्मको स्वामित्व गर्नुहुन्छ भन्ने जुन कुरो लेखिएको छ, त्यो कुरोभित्र तिमी छौ भने त्यसको पनि जवाब देऊ। जो तुम हो तिनमें तो हमको देऊ खबर, गिरो बनी इसराइल की जो है सब ऊपर। यदि तिमी त्यसमा छौ भने मलाई यो बताउने कष्ट गर, बनी इसराइल अर्थात् श्रीजीका अनुयायी जो एकदम गरिमामय पदमा छन् तिनीहरूभित्र तिमी छौ भनेदेखि त्यो पनि मलाई उत्तर देऊ। जो तुम हो तिनमें सो निशा करो तुम, जो जवाब न आवे तुमको तो बताए देवे हम। यति प्रश्नका तिमीलाई जवाब आउँछन् भने जवाब देऊ, आउँदैन भने भन मलाई आउँदैन, म तिमीलाई जवाब दिन्छु। यसको श्री प्राणनाथजीले लेख्नुभयो। इन भाँत के निशान लेख भेजे उन पर जवाब न आवे तिनको शर्मिंदे हुए यूं कर। कसैलाई प्रश्नको जवाब आएन, सही उत्तर आएन, सबै शर्मिन्दा भए उनीहरू। अनि यस्तै अर्को काजी हिदायतुल्ला, जो काजी थियो हिदायतुल्ला नामको, उसलाई पनि पठाइयो पत्र। अनि अमानत खान, त्यसलाई पनि पठाइयो। अर्को पत्र बहादुर खानलाई पठाइयो। यो बैठ के आकोट में पहुंचाए पैगाम पर दिल मुर्दे न पावे पहचान दीन इस्लाम। यसरी आकोटमा बसेर धामधनी श्री प्राणनाथजीले सबै प्रमुख मुस्लिम अधिकारीहरूलाई चाहिँ यी पत्रहरू पठाउनु भयो। तर यी हृदयकै अन्धा, दिलका अन्धा, यिनीहरूलाई हकिकत र मार्फतको ज्ञानको कुनै पनि पहिचान छैन, न निजानन्दको पहिचान छ। यिनीहरूले त्यो कुनै पनि पहिचान गर्न सक्दैनन्। यहाँ भाइ से भाग के आया अब्बल खान रह न सके माया मिने जाको हक पहिचान। आफ्नै भाइसँग भागेर चाहिँ अब्बल खान आकोटमा धामधनी श्रीसँग चाहिँ भेट गर्न आयो, किनकि उसका भाइले उसलाई पनि मार्न खोजेका थिए। बहुत दिलासा करी बीच तरिकता इस्लाम तुमको दुनिया न लगे हम जब बैठे एक ठाम। धामधनीले उसलाई निजानन्दको प्रेममय मार्गको कुरो दर्शाउँदै एकदमै धेरै सान्त्वना दिएर स्पष्ट रूपमा भन्नुहुन्छ कि तिमीमाथि मायाको प्रभाव कुनै पनि प्रकारले पर्ने छैन। जब एकान्त स्थानमा हामी पुग्छौँ, लक्ष्य छ एकान्त स्थानको, हजरत हज इत करी लेनेको मक्का पद्मावतीपुरीमा जब त्यो ठाउँमा हामी पुग्छौँ त्यतिखेर तिमीलाई बोलाउँछु भनेर चाहिँ धामधनीले भन्नुभयो। तुम 4 दिन रहो भाइयो भेले, अब रोशन होता है काम, तुम बैठे अरसा जिम्मे निज वतन जो धाम। तिमी अहिले 2-4 दिन आफ्नै भाइहरूसँग गुजारा गर जसो तसो गरेर। अब जागनीको कार्य बहुत तीव्र गतिमा फैलिरहेको छ। तिम्रो मूल घर त परमधाम हो, जहाँ तिम्रो मूल पर आत्म त्यो मूल मिलामा विराजमान छ। आकोटको एउटा चौधरी थियो जसलाई धामधनीको पहिचान भयो। जस्तो प्रकारको कस्तो भन्दाखेरि लौकिक गुरु, एकदम पहुँच भएका लौकिक गुरुको हिसाबमा उसले श्रीजी साहेबजीलाई चिन्यो। अनि दुई चारपल्ट आफ्ना घरमा लगेर चाहिँ धामधनी श्रीजीलाई सुन्दर साथलाई भोजन आरोगाउँछ बडा प्रेमसँग चाहिँ। साथ सबको बुलाए प्रसाद लेवेको साथ राजाकै सँग बैठाए कबिलेमो। सुन्दर साथलाई श्रीजीलाई सबैलाई निमन्त्रण गरेर चाहिँ उसले आफ्नो घरमा लगेर आदरपूर्वक भोजन गराउँछ। त्यहाँ कीर्तन हुन्छ, चर्चा हुन्छ। अनि उसको अंकुर जति थियो, उसको भागमा जति जे थियो त्यही अनुरूप उसले धामधनीसँगको प्रेममय चर्चाको आनन्दको रसपान गर्दछ। त्यहाँ एउटा ब्राह्मण चर्चा सुन्न आए। परगना बराडको एउटा हाकिमको जुन चाहिँ अधिकारी थियो, परगना बराडको चाहिँ हाकिमको अधिकारी थियो, त्यो ब्राह्मण चाहिँ अब श्रीजीको चर्चा सुन्न आउँदछन्। तिने सुनी चर्चा कबीर की लगे कलेजे घाव, खुल्या द्वार हकीकत का ऐसा लगा आए दाव। उसले श्रीजीको मुखारविन्दबाट कबीर साहेबजीको बीजक वाणी, बीजक जुन ग्रन्थ छ त्यस ग्रन्थबाट चाहिँ चर्चा श्रवण गर्ने मौका पायो। अनि त्यो चर्चा उसको दिलमा लाग्यो, चोट लाग्यो। उसलाई चाहिँ अक्षरधामको पुरा ज्ञान भयो। अब त्यहाँ बीजक ग्रन्थबाट भएको चर्चाद्वारा चाहिँ त्यो ब्राह्मणलाई चाहिँ अक्षरधामको पुरा जानकारी भयो। यस्तो अनुभव भयो, प्रत्यक्ष रूपमा अक्षरधामको दर्शन मलाई हुँदैछ जस्तो उसलाई चाहिँ अनुभव भयो। अनि उसले आफ्नो शरीर पनि बिर्स्यो। नजर पहुँची बक्कामे, अखण्डमा उसको नजर पुग्यो अब अक्षरधाममा। और शान कसु न रही हुआ सब तुम्ही से, अरू केही उसलाई थाहा छैन। यति मुखबाट उसको शब्द आउँछ, तपाईँबाट भयो, तपाईँ नै तपाईँ, तपाईँबाट भएको हो, तपाईँ नै तपाईँ, यति मात्रै बोल्छ, अरू केही बोल्दैन। उसको शरीरको शुद्धि पनि हरायो उसको। अब एकोहोरो भयो। घरौँ जाए पछि फेरि जिउ ताना कोरी के आवे जाए फिर फिर फिरे नजर भई ए। अब घरमा जान्छ, घरमा एक सेकेन्ड मन अडिँदैन, श्रीजी भएठौँमा आइहाल्छ। अब यहाँबाट श्रीजीले जसो तसो चर्चा सुनाइसकेर घर जानको लागि भन्नुहुन्छ, पुग्छ घरमा, फेरि कुदेर आइहाल्छ, बस्दै बस्दैन। जस्तो प्रकारले तानाकोरी, तानाकोरीको मतलब जस्तो कपडा बुन्दाखेरि त्यो कपडा बुन्ने काइयो हुन्छ नि, यताबाट आलो फुत्त उता निक्लिन्छ, उताबाट आलो फुत्त यता निक्लिन्छ, हो त्यस्तै गरेर उता घरमा जान्छ, यता आउँछ, यता जान्छ, घरमा आउँछ। यस्तो प्रकारले उसको दिन व्यतीत हुँदैछ। घरो जाए पछि फेरि जिउ ताना कोरी के आवे जाए फिर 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 नजर भई इने ए। जो बात कहे उनको तो कहे तुम ही हो तुम। यदि कसैले केही कुरा सोध्यो उसलाई भनेदेखि के भन्छ? तुम ही तुम, तपाईँ नै तपाईँ, तपाईँ नै तपाईँ, यति मात्रै भन्छ केही कुरा सोध्यो भने। और न मुख से काढ़े तुम पे आए हम, जो चर्चा कर सम्झाइए तो बोल्न निकसे और चित्त उनका लगा मूल अक्षर के ठौर। अब चर्चा गरेर सम्झाइयो उसलाई, अरू कुनै शब्द उसको मुखबाट निस्किँदैन। उसको सुर्ता लाग्यो अक्षरधाम। धामधनीको चर्चा परमधाम अक्षरधामको खुलासा हुँदैछ। ओ ईश्वरी सृष्टिको भित्र हुनुको कारणले गर्दाखेरि उसको सुर्ता अक्षरधाममा पुग्दछ। पीछे फिर्ता ही रहे समय प्रातः नदी पार, श्री राजा दातुन करता है पैठा नदीमै होसियार। अब नदीको पारिपट्टि ऊ यसो बिहान श्रीजी यतापट्टि वारीपट्टि नदीको वारीपट्टि बिहान यसो हिँड्नु हुँदै थियो। उसले नदीको पारिपट्टिबाट श्रीजीलाई देख्यो। श्रीजी त दातुनको लागि यताउता त्यहाँ दातुन गर्दै टहल्नु हुँदै थियो। अब श्रीजीलाई देखेर उसले चाहिँ झ्वाम्म नदीमा हाम फाल्छ कपडैसँग। अब नदीमा हाम फाल्छ। नदीमा हाम फालेपछि ऊ त बेसुध जस्तो छ, माथि उसको टाउकामा बाँधेको कपडा जुन पागो त्यो पनि उत्रो माथि पानीमा तैरिरहेको छ। त्यो देखेर चाहिँ अब सुन्दर साथले श्रीजीले विचार गर्नुभयो, सुन्दर साथ जाऊ त्यसलाई बचाऊ, अब मर्दैछ त्यो त भनेर चाहिँ सुन्दर साथलाई भन्यो। सुन्दर साथ पानीमा हाम फालेर जान्छन् उसलाई बचाउनका लागि। पैठे साथी दौड के निकाला नदी से कपडे सुखाए पहिनाए कछु सुध न रे इने ए। अब सुन्दर साथले उसलाई पानीबाट निकालेर लिएर आउँछन् अनि भुइँमा सुताउँछन् तातो ठाउँमा त्यो उसमा, अनि उसका कपडा निकालेर निचोरेर चाहिँ सुकाइदिन्छन्। सुकाएर पछि अनि कपडा लगाइदिएर उसलाई फेरि सोध्छन्। सोद्धाखेरि उसलाई केही खबर छैन शरीरको। सुन्दर साथले सोधे, रसोई गरेको छ कि छैन, खाना खाएको छ कि छैन गर्दाखेरि अब गाउँका मान्छेले भन्नु, उसलाई त थाहा नै छैन। गाउँका मान्छेले भन्छ यसले 3 दिनदेखि त भोजन खाएकै छैन, भोजनै गरेको छैन, उसलाई शरीरको ख्यालै छैन। केही सोध्यो कि तपाईँ नै तपाईँ, तपाईँ नै तपाईँ, यति मात्रै भन्छ। केही सोध्यो भने। पुछा उनी रसोईका कया चौका भए दिन तिन मै जान तनै कछु ए लोगौँ कया आकिन। मलाई त थाहा छैन।
तर गाउँलेले भनेको सुन्दाखेरि चाहिँ 3 दिन भयो खाना नखाएको। ए भात इनका फेर पीछा हटाया, चित्त फिराया, फिरे नहीं उनके भाइ बुलाए इत। यस प्रकारले धामधनीले उसको चित्त चाहिँ अक्षरधामबाट हटाइदिनु भयो। तर चाहिँ घर पठाउनका लागि अनेकौँ गर्दाखेरि पनि ऊ घर जान तयार हुँदैन। अन्तमा उसको दाजुभाइ जो थियो घरमा उसलाई बोलाएर चाहिँ एउटा डोलीमा राखेर उसको घर पठाइन्छ उसलाई। अनि यो को थियो अरे त भन्दाखेरि चाहिँ सुखदेव ब्राह्मण था मूलक उदयपुरका, आत्म सौंपी कदमो अंकुर जेता तेता सुखलिया। यो चाहिँ उदयपुरबाट आउने सुखदेव नामको ब्राह्मण रहेछन्। यिनले चाहिँ ईश्वरीय सृष्टि हुनुको कारणले जति अंकुरमा उनको सम्बन्धमा थियो त्यति नै सुख उनले पाए। अब यहाँबाट धामधनी प्रस्थान गर्नुहुन्छ, कापस्तानी आउनुहुन्छ, त्यहाँ गएर चर्चा गर्नुहुन्छ। त्यहाँ सुन्दर साथले चाहिँ इमान लिएर आउँछन्। कतिजना सुन्दर साथ निजानन्द धर्ममा दाखिल हुन्छन्। फेरि त्यहाँ 10-5 दिन रहेर चाहिँ अगाडि बढ्नुहुन्छ। धामधनी एलचपुरमा पुग्नुहुन्छ, एलचपुरबाट फेरि जानुहुन्छ अगाडि। अब त्यहाँ एकजना साथी भेट्नुहुन्छ प्रसादजी नामको, त्यसले चाहिँ मेरा बारीमा चाहिँ धेरै ज्वार भनेको जुनेलो छन्। यो जुनेलोले म परिपरिको परिकार बनाएर चाहिँ तपाईँलाई भोजन गर्छु, सेवा गर्छु भनेर चाहिँ उल्लेख गर्छ। 3 दिनसम्म उसले आफ्नो घरमा श्रीजीलाई राखेर चाहिँ उत्सव गर्छ, एकदम सुन्दर साथलाई आरोगाउँछ। अब त्यहाँबाट धामधनी श्री साहेबजी प्रस्थान गर्नुहुन्छ, देवगढ आउनुहुन्छ। देवगढमा 4 दिन बस्नुहुन्छ। रामटेकका राजा था ता किया ना किन विचार, वहाँ से चल के आए रामनगर। अब त्यहाँबाट फेरि प्रस्थान गर्नुहुन्छ धामधनी, रामनगर आइसक्नुभयो। भाइ मजले दरम्यान में ए सुख सब ऊपर। अब अनेकौं पडाव त्यहाँ गर्नु पर्यो जब सुन्दर साथ सहित धामधनी रामनगरमा आउनुहुन्छ। अब रामनगरमा जागरणी लीलाको सुख अझै अधिक बढेर गयो। एक समद घोडा असवारीको हाजर श्रीराज तापर विराजत सँग मोमिन का लस्कर। एउटा सेतो रङको घोडा श्रीजीको सवारीको लागि चाहिँ हमेसा उपलब्ध रहन्थ्यो। श्रीजी त्यसमा चाहिँ विराजमान हुनुहुन्थ्यो। अनि जब श्रीजी त्यो सेतो घोडामा बसेर अगाडि हिँड्नुहुन्थ्यो, पछि पछि सुन्दर साथको जमात एकदम श्रीजीको सेवामा गाउँदै बजाउँदै हिँड्थे। अब त्यहाँ पनि भिक्षा मागेर चाहिँ झोली भरिभरि सुन्दर साथले लिएर आउँथे, त्यही बाँडेर चाहिँ धामधनीलाई आरोगाएर सुन्दर साथले बाँडेर खान्थे। सबै साजहरू आफ्ना लगाउने चिजहरू सबै पोसाकहरू फकिरी भेषमा छन्। यति राम्रो शोभायमान छ फकिरी भेष। मोमिन भेख पहिचानिया क्या पहिचाने अन्ध। परमधामका ब्रह्म सृष्टिले यो विरक्त भेषलाई राम्रोसँग धामधनीको यो भेषलाई चाहिँ चिने, तर हृदयका अन्धा जति छन् जीव सृष्टिले यस्तो प्रकारको अति उत्तम फकिरी भेषलाई चिन्न पनि सकेनन्। एक लडाई राह में दज्जाले करी दरम्यान भई गोडों के गाउँ मिने करी बिना पहचान। रास्तामा हिँड्दा हिँड्दै एउटा गोडो जातिको गाउँ आउँछ, त्यहाँ धेरै विवाद पनि भयो। अनि ती गोडो जातिका दिलमा चाहिँ कलियुगी अज्ञान रूपी बसेर त्यो राक्षस बसेर चाहिँ श्रीजीको स्वरूपको उनीहरूलाई पहिचान गर्न दिएन। तिनीहरूले सुन्दर साथसँग लडाइँ पनि त्यहाँ गरे। रामनगर आए पहुँचे रहे केतकी पर तहाँ स्थल बनाएके गणेश महन्त के बराबर। अब श्रीजी सहित सबै सुन्दर साथ रामनगरमा आइपुगे। रामनगरमा केतकी नदीको किनारमा चाहिँ आएर चाहिँ उहाँ एउटा गणेश महन्त नामको त्यहाँ चाहिँ एउटा महन्त बस्थ्यो। उसको आश्रमको छेउ नजिकमा नै श्रीजीलाई सुन्दर साथलाई त्यहाँ बस्ने व्यवस्था बनाइयो। अब यहाँबाट यहाँ चाहिँ धेरै सुन्दर साथले आएर चाहिँ तारतम ग्रहण गर्छन् धामधनी श्रीजी साहेबजीसँग चाहिँ। और आए भाइ रघुनाथ कबिला इनका आया, ए रामनगर की मजल ए तो हिस्से माफको सुख पाया। अब रघुनाथ भाइ आए त्यहाँनिर आफ्ना परिवार सहित रामनगरको मजलमा। यहाँ रामनगरमा जागनी जुन लीला भइरहेको छ उसले आफ्नो सम्बन्ध अनुसार उसले पनि आफ्नो सुख प्राप्त गर्यो। और बुढानपुर से आया वृन्दावन और नारायण दास और बराडका साथ मोमिन। बुढानपुरबाट वृन्दावन भाइ आए, नारायण दास आए, बराडका सुन्दर साथीहरू आए। यहाँ रामनगरमा सबैसँग भेट हुन्छ। और तिवारी उदय थी लौकिक पहिचान श्री राजाको घर पधराएकै रसोई कराई प्रमाण। अनि तिवारी उदय यी लौकिक बाहिरी दृष्टिको पहिचान श्रीजी साहेबजीको यिनीहरूमा थियो। उनीहरूले आफ्नो घरमा लगेर श्रीजीलाई भोजन श्रद्धापूर्वक भोजन आरोगाउँछन्। चाँद खान यहाँ आउँछ, चर्चा सुनेर उसलाई पनि इमान आउँछ, सुन्दर साथ बन्दछ रामनगरमा।
श्री महामती कहे ए मोमिनो एक ही रामनगर की तुम, और आगे अझ बहुत कहूँ हक के हुकम। श्री महामतीजी भन्नुहुन्छ, ए सुन्दर साथजी, मैले रामनगरको चाहिँ घटना थोरै भने, अझै धेरै छ अगाडि, अघिल्लो प्रसङ्गमा म तपाईँहरूलाई रामनगरको पुरा विवरण सुनाउने छु भनेर चाहिँ भन्नुहुन्छ। अब रामनगरको भित्र ए बात हरिसिंह सुनी करने आया दीदार, सुजान शाह की सोबत किया सुरत सिंह खबरदार। केतकी नदीको किनारमा श्रीजी अनि सुन्दर साथ बस्नु भएको छ भन्ने कुरो सुनेर सुजान शाहको माध्यमबाट चाहिँ हरिसिंहलाई थाहा हुन्छ, यो खबर पाउँछन् उनले, अनि ऊ पनि दर्शनको लागि आउँछन्, श्रीजीको दर्शन गर्दछन्। सुनी चर्चा आएके बहुत हुआ खुशाल, घरौँ जाए न्योता किया खबर पहुँचाही हाल। हरिसिंहले आएर श्री प्राणनाथजी धामधनीका मुखारबिन्दबाट ब्रह्मवाणीको यो दिव्य चर्चा सुन्दछ, एकदमै आनन्दित हुन्छ। अनि उसले आफ्नो घरमा गएर चाहिँ एउटा सेवकलाई पठाउँछ श्रीजीलाई लिनको लागि, सुन्दर साथलाई लिनको लागि। अनि श्रीजी सहित सुन्दर साथ सबै उसको घरमा गएर भोजन ग्रहण गर्दछन्। रोज दूसरे उन्होंने बुलाए अपने घर, बडी बैठक करके पधराए बिछौने पर। अर्को दिन सुन्दर साथ सहित श्रीजीलाई चाहिँ आफ्नो घरमा बोलाएर फेरि हाव भगत उनले गरे। साथ सब आए पहुँचे बैठाई चौकी पर, आप धोती पहन के रह्या पृष्ठने पर। सब सुन्दर साथ हरिसिंह भाइका घरमा आए। हरिसिंहले बडा प्रेमसँग भोजन गराउँदैछन् अनि आफू स्वयं धोती लगाएर नुहाइधुवाइ गरेर धोती कुर्ता लगाएर चाहिँ श्रीजीलाई ऊ आफै पनि भोजन पस्केर खुवाउँदैछन्, सुन्दर साथलाई पनि भोजन पस्केर खुवाउँदैछन्। जुगते बैठाए श्री राजाको भले बैठक ऊपर साथ बैठा दुवै पगतिए करे सेवा दिलदर। हरिसिंह भाइले श्रीजीलाई चाहिँ राम्रो सुसज्जित बिछौनामा अलग्गै एकदमै श्रद्धापूर्वक बसाएर भोजन आरोगाउँछन्। सुन्दर साथलाई दुई पंक्तिमा बसाएर आफ्नो घरमा चाहिँ भोजन आफै पस्केर सबैलाई खुवाउँछन्। श्री राजा आरोग साथ सब हुए त्रिपत्त उपर बिडी तम्बोल किले आगे दरी इत। धामधनीले आरोग्नु भयो, सुन्दर साथ सबैले भोजन आरोग्य सबै सन्तुष्ट भए। यसपछि पानका बिडा ल्याएर श्रीजीका अगाडि हरिसिंह भाइले राखिदिन्छन्, धामधनी यो पान ग्रहण गर्नुहोस्। ले गए अटारी पर श्री राजको एक ठौर, तहाँ बैठ बिन्ती गरे हाव भाव अति जोर। हरिसिंह भाइले आफ्नो भवनको माथिल्लो भागमा एकान्तमा धामधनीलाई लिएर गए अनि उहाँसँग श्रीजी साहेबसँग चाहिँ धामधनीको चरणमा बसेर एकदम एकान्तमा प्रेम भावसँग केही कुराको प्रार्थना गर्दछन्। म त तपाईँको दास हुँ, म माथि कृपा गर्नुहोस्, म एउटा यस्तो प्रकारको सङ्कटले अति नै उदास भएको छु, म चाहन्छु त्यो मेरो सङ्कट तपाईँको कृपाले टल्दछ। अर्थात् उसमाथि कुनै मुकदमा लागेको थियो होला, त्यो मुकदमा जित्नका लागि चाहिँ, मुद्दा जित्नका लागि धामधनीसँग चाहिँ प्रार्थना गर्दछ। हुकम हुआ तीन से तेरा कारज होए सिद्ध, यह बात अंकुर की आवेन जागृत बुद्ध। अब उसको प्रार्थनामा धामधनीले चाहिँ हुकम गर्नुभयो, लु जाऊ, तिम्रो काम सिद्ध हुन्छ, जे चाहन्छौ त्यही हुन्छ। तर जाग्रत बुद्धि उसको हृदयमा प्रवेश गर्न सकेन, किनकि लौकिक नाताले उसले चाहिँ हावभाव भगत खुब गर्यो, जति उसको हिस्सामा थियो त्यति सुख उसले लियो। अब त्यहाँबाट चाहिँ बिदा भएर सुन्दर साथ आफ्नो ठाउँमा आउँछन् धामधनीलाई लिएर। और किशोरी कुँवर ने यह बात सुनी कान, तब ऊपर की पहचान से ले आया ईमान। कुँवर किशोरले पनि त्यो कुरो सुन्यो अनि माथि माथि बोक्रे हिसाबले चाहिँ उसले चिन्यो, ए साधु महात्मा निकै गतिलाई पहुँचेका महात्मा रहेछन् भनेर। त्यस्तै प्रकारले उसले चाहिँ सिद्ध महापुरुष मानेर चाहिँ तारतम चाहिँ ग्रहण गर्दछ, सुन्दर साथमा चाहिँ सम्मिलित हुन्छ ऊ। अब भित्र लगेर महलमा बोलाउँछ, तारतम ज्ञान ग्रहण गर्दछ। तर मायाको वशीभूत हुनुको कारणले गर्दाखेरि धामधनीको स्वरूपलाई उसले पूर्ण रूपमा चिन्न सकेन। उठा आया दीदारको चर्चा सुनिकन दिल में बहुत राजी भया, ज्यादा भया ईमान। वही का दिन पीछे पधराए श्री राजा साथी सब संग चले गए, धन धन दिन है आज। केही दिनपछि श्री प्राणनाथजीलाई सुन्दर साथलाई भोजन गराउनका लागि किशोर सिंहले आफ्नो घरमा लिएर जान्छन् अनि भन्दछ, आज मेरो घर धन्य धन्य, आज मेरो घरमा श्रीजी साहेबजी आउनुभयो, म धन्य धन्य छु, मेरो घर पवित्र भयो। मेवा मिठाई पकवान श्री राजा आगे थाल धरे, साथ सबको पिसके सेवा भली करी, भाव दिखाया भली भात सो हुआ सेवाको सन्मुख, अंकुर मापक अपने इन्हें भी लिया सुख। जति अंकुर थियो उसले पनि त्यति सुख धामधनीलाई सुन्दर सरलाई भोजन आरोगाएर त्यहाँ चाहिँ एकदमै लिँदछ। एक दासी उनकी आवती फेर वल्याई इमान, देख दीदार हकका कछुक भई पहचान। उसको घरमा काम गर्ने एकजना बाई थिइन्, ऊ पनि आएर श्रीजीको दर्शन गर्छिन्, चर्चा सुन्छिन्, उनले पनि इमान ल्याइन्, उनले पनि तारतम ज्ञान ग्रहण गरिन्। नित्यप्रति ऊ केही न केही सामान आउँदाखेरि धामधनीलाई भेट रूपमा केही न केही चिज लिएर आउँथिन्। आसाराम यी कबीर पन्थका साथी थिए, यिनले पनि चर्चा सुनेर तारतम लिए। यिनले पनि एक दिनको भोजन सुन्दर साथ र श्री साहेबजीलाई गराए आएर। इन समेत जाल जोरा लगा करने आजुज माजुज उतरे साथी लगे खेचने। यति बेला अब मायाको धक्का सुन्दर साथलाई हुन्छ। सुन्दर साथको विरुद्ध आफ्नो शक्ति मायाले प्रदर्शन गर्दछ। मिर्गीको एउटा भयानक यस्तो प्रकारको बिमारी आयो, जसले गर्दाखेरि सुन्दर साथको पनि त्यहाँ तन छुट्न लाग्यो। बोलो श्री प्राणनाथ प्यारे की। रामनगर में हुआ साथियों का चलना, सुनियो नाम तिनके जिन सौंप्या अपना। अब रामनगरमा जुन जुन सुन्दर साथले तन छोडे, जस जसको धाम गमन भयो, तिनीहरूको नाम भन्नुहुन्छ सुन्दर साथजी यहाँनिर। अब ती नाम त हामी फेरि पढौँला, प्रसङ्ग अगाडि अलिकति बढ्यो भने अझै राम्रो हुन्छ हामीलाई। सदानन्द त्रिलोकदास उदयपुर से आए रहे, शोभा सेवा मिने ठौर अपने पहुँचे। सदानन्द त्रिलोकदास उदयपुरबाट आएका थिए। यिनले पनि धामधनी श्री साहेबजीको सङ्गतमा रहेर जति सुख लिनु थियो लिए। यिनले पनि त्यहाँ आएर चाहिँ रामनगरमा तन छोडिदिन्छन्। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। प्रकरण लामो छ र सुन्दर साथजी समय पुरा भइसकेको छ, प्रकरण पनि लामो रहेछ। यसलाई आज हामी यहीँसम्म नै राख्नका लागि चाहिँ सबै सुन्दर साथबाट म अनुमति चाहन्छु। सुन्दर साथजी आउनु, सबै मिलेर चाहिँ यो चौपाई दोहोऱ्याउँ, साथमा जयकारा बडा प्रेमसँग सबैले लगाउनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज।
जय। प्रणाम।
सदानन्द त्रिलोक दास,
सदानन्द त्रिलोक दास।
उदयपुर से आए रहे,
उदयपुर से आए रहे,
सोबत सेवा मिने,
सोबत
सेवा मिने,
ठौर अपने पहुँचे, ठौर अपने
पहुँचे।
धाम अखण्ड सर्व साथ के
जय।
चरण कमलमा प्रणाम।
प्रणाम जी, प्रणाम जी, प्रणाम जी।
प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु, धन्यवाद व्यक्त गर्दछु महात्मा श्री प्रेमानन्दजीप्रति। आजको प्रसङ्गमा हामीले हाकोटको शुक्राना को प्रकरणमा रहेका चौपाईहरू हामीले र वर्णन सुन्यौँ र त्यस पछाडि अगाडिको प्रसङ्गहरू हामीले सहज र सरल तरिकाले श्रवण गर्यौँ। साथी,